नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
केही दिनअघि तामझामकासाथ उद्घाटन गरिएको नागढुंगा सुरुङमार्ग अझै सञ्चालनमा आएन। एम्बुलेन्स र सुरक्षा निकायका सवारी प्रवेश निर्बाध। सर्वसाधारणले साउन महिना कुर्नुपर्ने।
आपूर्तिमा समस्या नभएको निगमको दाबीका बीच बजारमा खाना पकाउने एलपी ग्यासको चरम अभाव। लाइनमा बसेर पनि ग्यास नपाएपछि उपभोक्ता आक्रोशित।
भारतीय सीमा सुरक्षा बलका जवान सुस्ता प्रवेश गरेसँगै सीमा विवादको बहस फेरि सतहमा। प्रधानमन्त्रीले अभिव्यक्ति नसच्याउँदा सुस्तावासी समस्यामा परेको सीमाविदको तर्क।
इरानमाथिको आक्रमण स्थगित भएको ट्रम्पको घोषणा इरानद्वारा अस्वीकार। सबै पक्षको विरोधाभासी अभिव्यक्तिले मध्यपूर्वमा जारी तनावबीच बढ्यो कूटनीतिक अन्यल।
र युवा पुस्तामा लोकप्रिय मुआथाई खेल अझै राज्यको प्राथमिकतामा परेन। खेलकुदमा विभेदकारी नीति अपनाउँदा राज्यबाट हुँदै आएको मुआथाई संघको तर्क।
ग्लोबल न्युज अब विस्तारमा। पुराना राजनीतिक दलहरूले माखो मार्न नसकेको भन्दै आलोचना गर्दै आएको एउटा समूहले हाल सरकारको नेतृत्व गरिरहेको छ। 35 वर्षसम्म नभएको विकास गर्ने भन्दै रासपा नेतृत्वको सरकारले सुरु गरेका धेरै कामहरू अधुरै छन्। चाहे देशमा सुशासन कायम गर्ने कुरामा होस् या उच्च पदस्थ व्यक्तिको सम्पत्ति शुद्धिकरणको विषय नै किन नहोस्, सरकारले हात हालेका र बाचा गरेका सबै काम अझै अधुरो छन्। यस्तैमा विगतका सरकारहरूको निरन्तरतासँगै निर्माण सम्पन्न भएको मुलुकको पहिलो आधुनिक सुरुङ मार्ग यही सरकारले तामझामकासाथ उद्घाटन गरे पनि सुरुङ मार्ग भने अझै सञ्चालनमा ल्याउन सकेको छैन। एक रिपोर्ट।
नेपालमा राजनीतिक दलहरूले एकअर्कालाई गाली गर्नु, आरोप लगाउनु सामान्य जस्तै बनेको छ। चाहे त्यो पुरानालाई गाली गरेर बनेको वर्तमान सरकार होस् या पुराना राजनीतिक दलहरू एकअर्काको आलोचना नगरी बस्नै नसक्ने आदत लागेको छ। यस्तैमा गत वर्ष भदौ 23 र 24 गतेको आन्दोलनपछि फागुनमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा 182 सीटसहित देशको पहिलो पार्टी बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अहिले सरकारको नेतृत्व गरिरहेको छ। पुराना दलले केही गरेनन् भन्ने भाष्य सिर्जना गरेर बनेको वर्तमान सरकारको नेतृत्व गरिरहेका छन् प्रधानमन्त्री बालेन्द्र शाहले। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूका नेताहरूले 35 वर्षसम्म देश लुटेको दाबीसँगै वर्तमान सरकार बनेको हो। सरकारले कुनै एउटा काममा हात हाल्ने तर उक्त कार्य अन्त्य नगर्ने परिपाटीले नेताहरूमा परिपक्वता नभएको पुष्टि गर्छ। चाहे देशमा सुशासन कायम गर्ने कुरामा होस् या उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति शुद्धिकरणको विषय नै किन नहोस्, अझ सुकुम्बासी बस्ती हटाउने विषय नै किन नहोस्, नयाँ गठन भएको सरकारले हात हालेका अधिकांश काम अधुरै छन्। 2076 साल कार्तिक 4 गते तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको बहुप्रतीक्षित नागढुंगा सिस्नेखोला सुरुङ मार्गको अवस्था पनि त्यस्तै छ। सरकारले यही साउन 11 गते नागढुंगा सिस्नेखोला सुरुङ मार्गको उद्घाटन त गर्यो, तर उद्घाटनको एक साता बढी समय बितिसक्दा पनि सञ्चालनमा ल्याउन सकेको छैन। सुरुङ मार्गको उद्घाटनपछि सरकारले कुनै चासो नदेखाएको विश्लेषण भइरहेको छ। यता सडक विभागका प्रवक्ता एवं इन्जिनियर शुभराज नेउपाने भने साउन महिनाको अन्त्यसम्म सुरुङ मार्ग सर्वसाधारणका लागि खुला गर्ने तयारी भइरहेको दावी गर्छन्।
अब हामी निकट भविष्यमै यो साउन महिनाभित्र चाहिँ डे टाइममा पब्लिकको लागि पनि ओपन गर्ने तयारीमा छौँ। त्यसको लागि चाहिँ हाम्रो एउटा त्यहाँ टेस्ट गर्नुपर्छ। त्यो कहिलेकाहीँ कोलिजनहरू हुन सक्ने, भित्र हुन सक्ने सम्भावित जोखिमहरूको चाहिँ एउटा टेस्ट गराएर त्यो टेस्ट पास भइसकेपछि पब्लिकलाई ओपन गर्ने भनेर त्यो टेस्ट गर्ने क्रममा छौँ। त्यो टेस्ट सम्पन्न हुने बित्तिकै हामी दिउँसोको समयमा सबै पब्लिक गाडीहरूलाई ओपन गर्छौँ हामी।
तामझामका साथ उद्घाटन गरेको सुरुङमा हाल एम्बुलेन्स, सुरक्षा निकायको सवारी साधन मात्रै सञ्चालन भइरहेका छन्। नेपालको पहिलो सडक सुरुङ मार्गका रूपमा रहेको यस आयोजनाको सञ्चालनले मुलुकलाई विधिवत रूपमा सुरुङ मार्गको युगमा प्रवेश गराएको छ। यस आयोजनाले समयको बचतसँगै नागढुङ्गा नौबिसेको कठिन सडक खण्डमा हुने सम्भावित दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्ने विश्वास व्यक्त गरिएको छ। सुरुङ मार्ग सम्बन्धित केही टेस्टहरू बाँकी रहेकाले केही समय ढिलाइ भएको प्रवक्ता न्यौपानेको प्रश्नोक्ति छ।
होइन, समस्या केही पनि छैन, एकदम सबै कुरा हाम्रो ट्र्याकमै छ। मैले अघि भने नि, हाम्रो एउटा टेस्ट गर्नुपर्छ, एउटा हामी कस्तो भने एउटा सम्भावित दुर्घटना हुँदाखेरि कसरी रेस्पोन्स गर्ने, एम्बुलेन्सदेखि लिएर दमकलदेखि लिएर सबै स्ट्यान्ड बाई त्यहाँ राखेर एउटा डमी टेस्ट गर्छौँ। त्यो टेस्ट चाहिँ पास भइसकेपछि अनि हामी सञ्चालन गर्ने हो। हामी सेवा प्रदायक छानिसकेका छौँ। सेवा प्रदायकले त्यो एउटा टेस्ट गरिसकेपछि टेस्ट सक्सेसफुल हुने बित्तिकै हामी पब्लिकको लागि चाहिँ ओपन गरिहाल्छौँ।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गलाई मुलुकको पहिलो व्यवस्थित यातायात सुरुङ मार्गका रूपमा लिइएको छ। नेपालकै पहिलो र आधुनिक सुरुङ मार्ग सञ्चालनमा आएपछि सबैभन्दा ठूलो जामको झन्झटबाट मुक्त हुने आम नागरिकको बुझाइ छ। तर सुरुङ मार्ग सञ्चालनमा नआउँदा आम सर्वसाधारणमा एक किसिमको कौतूहलता पैदा भएको छ। अब नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा कहिले आउँछ? तर सरकारसँग यसको प्रष्ट जवाफ अझै पनि छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले समितिमा परेका उजुरीहरूको अध्ययन तथा छानबिन प्रक्रिया अगाडि बढाएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरूलाई उजुरी वितरण गरी अध्ययन तथा छलफल प्रक्रिया अगाडि बढाएको हो। समितिमा परेका 17वटा उजुरीमाथिको प्रारम्भिक छलफलमा सांसदहरूले समितिको कार्यक्षेत्रभित्र पर्ने विषयका उजुरीहरूको सन्दर्भमा समिति गम्भीर बन्नुपर्ने बताएका छन्। उनीहरूले आर्थिक अनियमितता सम्बन्धी उजुरीहरूलाई समितिले गम्भीर रूपमा लिनुपर्ने धारणा राखेका छन्। एक रिपोर्ट।
सार्वजनिक लेखा समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विपिन कुमार आचार्यले लेखा समितिसँगै अन्य न्यायिक निकायहरूमा समेत उजुरी वर्षौंसम्म टुङ्गोमा नपुग्ने अवस्था रहेको भन्दै चिन्ता व्यक्त गरे। उनले समितिमा आउने उजुरीलाई छुट्टा छुट्टै घटनाको रूपमा मात्र नभई समग्र प्रवृत्तिका रूपमा विश्लेषण गरेर कारबाही प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिए। उनले महिला आयोगकी अध्यक्षमाथि विगत 13 वर्षदेखि भ्रष्टाचारको आरोप लागेको भए पनि अहिलेसम्म टुङ्गोमा नपुगेको उल्लेख गरे। सांसद आचार्यले उजुरीमाथिको कारबाही प्रक्रियामा ढिलाइ हुँदा उजुरीकर्ताले आरोपित व्यक्तिमा समेत अन्यलको वातावरण बन्ने गरेको तर्फ समितिको ध्यान आकर्षण गराए।
उजुरी आएको छ, यसो गफ गरे जस्तो गरौँ अनि यसलाई पनि हुन्छ नि, ए ल हामीलाई अलिकति छोया हो नि भने जस्तो चिज गर्दै गर्दाखेरि चाहिँ यो केसलाई एउटा सेन्सिटिभ केस बनाएर अब हामीले चाहिँ के गर्नुपर्छ होला भने यस्तो खालको केस फ्युचरमा नदोहोरिनका लागि चाहिँ के के कुराहरू चाहिँ गर्ने हो त। 13 वर्ष एउटा केस कन्टिन्यू भएर त्यो केससँग जोडिएको व्यक्तिले नेपालको एउटा महिला आयोग जस्तो सेन्सिटिभ टपिकको पदावधि खाएर रिटायर हुने बेलासम्म पनि हामी केसलाई रिजोल्भ गर्दैनौँ भने how we are working एउटा पार्ट।
नेकपा एमालेका सांसद गणेश सिंह ठगुन्नाले आर्थिक अनियमितता भएको विषयमा सार्वजनिक लेखा समिति गम्भीर बन्नुपर्नेमा जोड दिए। उनले सार्वजनिक लेखा समिति जनताको सर्वोच्च थलो भएको उल्लेख गर्दै मुलुकको कुनै पनि निकायमा हुने भ्रष्टाचार वा अनियमितताका विषयमा चासो राख्नु समितिको जिम्मेवारीभित्र पर्ने बताए।
अब यो सार्वजनिक लेखा समिति जनताको सर्वोच्च संस्था हो। यसले जुनसुकै निकायमा गएको भए तापनि राज्यको सम्पत्तिको चाहिँ दुरुपयोग हुनु हुँदैन, यसको चाहिँ अथोरिटी राख्छ। हामीले अनियमितता भएको छ भने यसमा चाहिँ सार्वजनिक लेखा समितिले हेर्न मिल्छ, हेर्नुपर्छ। यो दायित्व पनि हो, जनताले यो दायित्व दिएका छन् र यसलाई कुन ढङ्गले चाहिँ निकास निकाल्ने भन्ने कुरामा पनि अगाडि बढ्नुपर्छ। तर समग्र अध्ययन गरेर हामीले स्थलगत अध्ययन पनि गर्नु पर्यो, निर्णयका प्रक्रियाहरूदेखि लिएर पछिल्ला गतिविधिहरू, अन्य संवैधानिक निकायहरूले के गरिरहेछन्, उनीहरू कुन परिस्थितिमा थियो, कहाँ पुगेका छ, सबै चिजको एउटा अध्ययन गरेर त्यसपछि एउटा ठोस निष्कर्षमा पुग्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले सरकार तथा गैर सरकारी संघ संस्थाको नाममा भइरहेका बदमाशीबारे समितिको ध्यान पुग्नुपर्ने बताए। उनले समितिले आफ्नो कार्यक्षेत्र हेरेर वा सम्बन्धित निकायको ध्यानाकर्षण गराएर मुलुकमा व्याप्त भ्रष्टाचार र अनियमितता निर्मूल पार्न भूमिका खेल्नुपर्ने बताए।
तल्लो उपेक्षित उत्पीडित वर्गका मेरा भाइ बहिनीको फोटो खिचेर चाहिँ संसारमा पुर्याउने यो एनजिओ आइएनजिओको नाममा भएका बदमासी, यी आयोगका नाममा भएका बदमासी, यी सङ्घ संस्थाका नाममा भएका बदमासी, यस्ता लोक कल्याणकारीको हितमा भएका यी आवरणमा भएका बदमासीमा तत्काल मन्त्रालयको यो कुरा छैन यसमा, नत्र भने म त मन्त्रालयको अगाडिपट्टि नेल्लाएर उभिनु पर्ने हो भने म त तयार छु। फेरि यो छलफल हुनुपर्छ। यो हाम्रो नाममा, गरिबको नाममा, दलितको नाममा आएका पैसामा कहीँ कतै भ्रष्टाचार बदमासी हुन्छ भने यो कुरा सही छैन, यो कुरा स्पष्ट छ। र यहाँका समितिका साथीहरूलाई, यो समितिका कर्मचारी साथीहरूलाई मेरो स्पष्ट कुरा छ, तपाईँहरूलाई सपोर्ट गर्ने हो, त्यसलाई काममा लिएर जाने हो भने अलिक परिणाम आउने गरी काम गर्नु पर्यो। यति कुरा म राख्न चाहन्छु। अब यो भ्रष्टाचारको सन्दर्भमा त अब उतातिर भ्रष्टाचार हुन्छ, समिति बनाउने, हामीले यसो भन्ने, हामीलाई के थाहा छ? सबै कुरा हामीलाई कसरी थाहा हुन्छ? हामीले समिति बनाएर एउटा छानबिन गर्ने कुरा छँदैछ। समिति बनाएर हामीले नै भनिदिने हो भने अख्तियारको काम के हो, अदालतले गरेको आदेशको कुरा के हो?
सार्वजनिक लेखा समितिमा 17वटा उजुरी परेका छन्। ती उजुरीहरूको प्रकृतिका आधारमा उपसमिति गठन गरी अध्ययन तथा कारवाही प्रक्रिया अगाडि बढाउने समितिको तयारी छ। समितिमा बोल्ने अधिकांश सांसदहरूले समितिमा आएका मध्ये कतिपय उजुरीहरू अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत परेको उल्लेख गर्दै सबै कागजातको अध्ययन गरेर मात्र कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने धारणा राखेका छन्।
अहिले एलपी ग्यासको अभाव र दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि भएको छ। यो अवस्थाका कारण आम सर्वसाधारणको भान्सा महँगिएको छ भने जीवन कष्टकर बनेको छ। यसको नियन्त्रण र व्यवस्थापनमा सरकार पूर्ण रूपमा असफल साबित भएको छ। यसबारेमा सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। बजारमा उपभोक्ताले महँगो मूल्य तिर्नु पर्दा पनि आवश्यक वस्तु सहज रूपमा नपाइएको भन्दै सांसदहरूले तत्काल प्रभावकारी हस्तक्षेप गर्न सरकारसँग माग गरेका छन्। एक रिपोर्ट।
सांसद कृष्ण बहादुर रोकायाले खाद्यान्न सहित दैनिक उपभोग्य वस्तुको मूल्य अत्याधिक बढेको र बजारमा आवश्यक सामग्रीको अभाव देखिएको बताए। भारतमा एलपी ग्यासको मूल्य पटक पटक घटे पनि नेपालमा नेपाल आयल निगमले घाटाको कारण देखाउँदै मूल्य नघटाएको उनको आरोप छ। उनले रुकुम पश्चिम सहित विभिन्न जिल्लामा एलपी ग्यास अभावका कारण स्थानीय नागरिक र होटल व्यवसायी समस्यामा परेको भन्दै प्रभावित क्षेत्रमा तत्काल सहज आपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गरे।
जनताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धिले आकाश छोएको छ भने अर्कोतिर चर्को मूल्यका बावजुद सामानहरू बजारमा सहज रूपमा नागरिकले प्राप्त गर्न सकिरहेका छैनन्। छिमेकी देश भारतमा एलपी ग्यास सिलिन्डरको मूल्य पटक पटक घट्दा समेत नेपालमा भने एलपी ग्यासमा घाटा भएको भन्दा नेपाल आयल निगमले ग्यासको मूल्य नघटाउँदा उपभोक्ता मारमा परेका छन्। अर्कोतिर राजधानी सहित बाहिरी जिल्लामा पर्याप्त रूपमा ग्यास सिलिन्डर प्राप्त नहुँदा नागरिकहरूले शास्ति बेहोरिरहेका छन्। केही दिनदेखि रुकुम पश्चिम जिल्लामा एलपी ग्यासको अभाव हुँदा त्यहाँका नागरिक र होटल व्यवसायीहरू पीडित भएका छन्। सम्माननीय अध्यक्ष महोदय, एलपी ग्यास लगायत दैनिक उपभोग्य वस्तुहरूको समेत मूल्य घटाउन र अभाव भएका रुकुम लगायत अन्य जिल्लाहरूमा यथाशीघ्र आवश्यक पर्ने ग्यास आपूर्तिको सहज व्यवस्था मिलाउन म सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सांसद विष्णु कुमारी सापकोटाले चाडपर्वको मुखमा महँगीले नागरिकको भान्सा प्रभावित भएको बताइन्। पेट्रोलियम पदार्थको पछिल्लो मूल्य वृद्धिले खाद्यान्न, चामल, दाल, तरकारी, मासु, चिनी र फलफूल लगायतका वस्तुको मूल्य थप बढ्ने अवस्था सिर्जना भएको उनको भनाइ छ। ग्यासको मूल्य यथावत रहेको भनिए पनि उपभोक्ताले सहज रूपमा प्राप्त गर्न नसकेको उल्लेख गर्दै उनले नागरिकका अत्यावश्यक आवश्यकताप्रति सरकार गम्भीर बन्नुपर्ने बताइन्।
सम्माननीय अध्यक्षज्यू, हाम्रा चाडपर्वहरूको आगमन सँगसँगै नेपाली नागरिकहरूको भान्सा र चुलोमा महँगीको चापले ठूलो असर पार्न थालेको छ। साँझ बिहानको छाक पनि धौधौ हुँदैछ। गए राति 12 बजेदेखि पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि भएको छ, जसका कारण सबै प्रकारका खाद्यान्न, चामल, दाल, तरकारी, मासु, चिनी, फलफुलहरूको मूल्य पनि वृद्धि भएको छ।
सांसद श्रीकृष्ण प्रसाद अधिकारीले पनि बजारमा एलपी ग्यास अभावसँगै तरकारी, फलफूल र अन्य खाद्य वस्तुको मूल्य वृद्धिले सर्वसाधारणको दैनिक जीवन कठिन बनेको बताए। उनले खाद्य वस्तुमा विषादी र अखाद्य पदार्थको मिसावटका कारण जनस्वास्थ्यमा गम्भीर असर परेको उल्लेख गर्दै बजार अनुगमनलाई प्रभावकारी बनाउन गुणस्तर विभागको क्षमता र जनशक्ति विस्तार गर्न सरकारसँग माग गरे।
सम्माननीय अध्यक्ष महोदय, बजारमा ग्यासको अभाव बढेको छ। तरकारी, फलफुल लगायतका खाद्यजन्य पदार्थमा बढ्दै गएको मूल्य वृद्धिले सर्वसाधारण जनताको भान्सा चल्न कठिन भइरहेको छ। तरकारी, फलफुल, दुधजन्य लगायतका खाद्य पदार्थहरूमा वस्तुमा विषादीजन्य र अखाद्य वस्तु मिसावट बाट नसर्ने रोगको वृद्धि भई दिनानुदिन जनस्वास्थ्यमा गम्भीर असर परिरहेको छ। बढ्दो महँगी नियन्त्रण बजार भाउ घटाउन र गुणस्तर विभागको क्षमता र जनशक्ति बढाएर बजार अनुगमनलाई अनिवार्य र प्रभावकारी बनाउन म सरकारसँग माग गर्दछु। धन्यवाद।
सांसदहरूले बढ्दो महँगी नियन्त्रण, एलपी ग्यासको सहज आपूर्ति सुनिश्चित गर्न सरकार असफल भएको बताए। उनीहरूले आम सर्वसाधारणको दैनिक जीवनलाई सहज बनाउन सरकारसँग माग पनि गरे।
मुलुकभर विशेष गरी काठमाडौँ उपत्यकासहित प्रमुख सहरमा खाना पकाउने एलपी ग्यासको अभाव चुलिएको छ। नेपाल आयल निगमले असार 31 गतेदेखि पुनः पूरा भरिएको सिलिन्डर वितरण सुरु गरे पनि बजारमा ग्यास सहज रूपमा नपाएको उपभोक्ताको गुनासो बढ्दो छ। निगमले भने समग्र आपूर्तिमा कुनै समस्या नरहेको दावी गरेको छ। एक रिपोर्ट।
बिहानैदेखि खाली ग्यास सिलिन्डर बोकेर डिपो धाउने उपभोक्ताको भिड दिन प्रतिदिन बढ्दो छ। घण्टौं लाइनमा बसे पनि ग्यास नपाएको भन्दै उपभोक्ता आक्रोशित छन्। कतिपयले 2-3 दिनदेखि विभिन्न डिपो चहार्दा समेत सिलिन्डर भर्न नपाएको गुनासो गरेका छन्। दैनिक जनजीवनसँग प्रत्यक्ष जोडिएको एलपी ग्यासको अभावले घरधुरीको दैनिकी नै प्रभावित बनेको छ। मध्यपूर्वमा उत्पन्न तनावका कारण आपूर्ति प्रभावित भएपछि नेपाल आयल निगमले केही समयदेखि आधा भरिएको सिलिन्डर वितरण गर्दै आएको थियो। त्यसपछि असार 31 गतेदेखि पुनः पूरा भरिएको सिलिन्डर बजारमा पठाउन थालियो। तर आपूर्तिको परिणाम उल्लेख्य रूपमा नबढाई पूरा सिलिन्डर वितरण सुरु गरिएकाले बजारमा माग एक्कासी बढेको देखिएको छ। यहीबीच भारतीय आयल कर्पोरेसनका हल्दिया र दुर्गापुर रिफाइनरीमा आगलागी भएपछि ती केन्द्रबाट नेपालमा हुने आपूर्ति अवरुद्ध भएको निगमले जनाएको छ। तर पनि ग्यास आपूर्तिमा भने कुनै समस्या नरहेको निगमको दावी छ।
ग्यासको अभावै त म यसलाई भन्दिनँ, किनभने हाम्रो आपूर्ति हेर्ने हो भने नियमित आपूर्ति भइरहेको अवस्था छ। र यो जुन 7.1 केजीबाट चाहिँ अहिले हामी बजारमा असारको 31 गतेबाट चाहिँ जुन 14.2 केजीको सिलिन्डर बजारमा गयो, त्यसले गर्दाखेरि अलिकति यो ग्याप देखिएको हो। 7.1 हुँदाखेरि जुन उपभोक्ताहरूले पनि माग थियो र उहाँहरू चाहिँ पर्खाइमा हुनुहुन्थ्यो कहिले चाहिँ 14.2 केजीको सिलिन्डर आउँछ भनेर। र आपूर्ति नियमित छ, जुन हाम्रो खपत हुने परिमाण हो हाम्रो आपूर्ति भइरहेकै अवस्था छ। र डिमान्ड उपभोक्ता साइडबाट डिमान्ड चाहिँ एकैचोटि बढी देखिएको कारणले चाहिँ यो बजार केही समयको लागि असहज देखिएको मात्रै हो। र यहाँहरूको टेलिभिजन मार्फत पनि म के आग्रह गर्न चाहन्छु भने यसमा आत्तिनुपर्ने कुनै आवश्यकतै छैन। ग्यास आपूर्ति नियमित छ। यहाँहरू अलरेडी यहाँहरूको घरमा चाहिँ चलिरहेको ग्यास अथवा जोडिरहेको ग्यास छ भने त्यसलाई आफ्नो पालो चाहिँ पर्खिदिन म पनि अनुरोध गर्छु, जसले गर्दा चाहिँ तत्काल जसलाई आवश्यक छ उहाँहरूलाई चाहिँ ग्यास पाउन पनि सहज हुन्छ। र विक्रेताहरूले पनि अलिकति रेकर्ड राखेर को चाहिँ नियमित ग्राहक हो, को चाहिँ अब भनौँ न बाहिरबाट आएको हो, त्यो चिजहरू पनि पहिचान गरेर चाहिँ विक्रेताहरूले पनि बिक्री गरिदिनु भयो भने यो जुन अहिलेको जुन अभाव देखिएको छ
ग्यास अभाव चर्किएसँगै सरकारको आलोचना पनि बढेको छ। उपभोक्ताले नागरिकको आधारभूत आवश्यकतासँग जोडिएको विषयमा सरकारले समयमै प्रभावकारी व्यवस्थापन गर्न नसकेको आरोप लगाएका छन्। बजारमा अभाव देखिएपछि नेपाल आयल निगमले आफ्नै टेकु डिपोबाटै ग्यास वितरण सुरु गरेको छ। साथै सुरक्षा निकायसँगको समन्वयमा विभिन्न ग्यास गोदाम तथा भण्डारण केन्द्रमा अनुगमन र छापामार अभियान पनि सञ्चालन गरिएको छ। तर निगमका आफ्नै वितरण केन्द्रमा समेत बिहानैदेखि उपभोक्ताको लाम लाग्ने क्रम रोकिएको छैन। काठमाडौँका टेकु, बालाजु, चाबैल, कोटेश्वर, कलङ्की लगायतका क्षेत्रमा ग्यास डिपो अगाडि उपभोक्ताको भिड दैनिक जसो देखिन्छ। नेपाल आयल निगमले भने बजारमा ठूलो आपूर्ति समस्या नभई वितरण प्रणाली र एकैपटक बढेको उपभोक्ता मागका कारण असहज अवस्था सृजना भएको दावी गरेको छ। निगमका अनुसार नेपालमा मासिक करिब 46,000 मेट्रिक टन एलपी ग्यास खपत हुन्छ। आधा सिलिन्डर वितरणको व्यवस्था लागू भएपछि केही समय ग्यासको खपत घटेको थियो। अहिले साउन 15 गतेसम्म करिब 26,000 टन ग्यास बजारमा पुगिसकेको निगमको तथ्याङ्क छ।
7.1बाट जुन 14.2मा गयो र माग एकैचोटि बढ्यो। 7.1 जुन बेलामा हामीले बजारमा पठाएर थियो त्यो बेलाको खपत हेर्नुहुन्छ भने जम्मा 32,000 33,000 मेट्रिक टन खपत थियो। तर अहिले हेर्नुहुन्छ भने साउन 1 देखि 16-15 गतेसम्म हामी 26,000 मेट्रिक टनमा आइसक्यौँ र त्यो परिमाणको ग्यास क्रमिक रूपमा क्रमैसँग चाहिँ बजारमा गएको छ। त्यो हुँदाखेरि पनि अब अर्को किन त्यो अभाव भन्ने भयो होइन। विगतमा 14 केजी बराबर दुईवटा सिलिन्डर बजारमा गइरहेको थियो, अहिले 14 केजीको एउटा सिलिन्डर बजारमा गइरहेको छ र यो ग्याप फुलफिल हुन केही समय लाग्छ। त्यही भएर उपभोक्ताहरूलाई चाहिँ संयमता अपनाइदिन पनि अनुरोध गर्छु र जोसँग अलरेडी घरमा ग्यास छ, ग्यासको आपूर्ति नियमित छ, यसरी अनावश्यक रूपमा चाहिँ लाइनमा नलाग्दिन र जसलाई तत्काल आवश्यक छ उहाँहरू मात्रै चाहिँ कृपया टेकु स्थित नेपाल आयल निगमको अफिसमा जुन जुन ग्यास वितरण भइरहेको छ त्यो जसलाई तत्काल आवश्यक उहाँहरू चाहिँ मात्रै त्यहाँबाट चाहिँ खरिद गरिदिन हुन पनि अनुरोध गर्छु।
निगमले कृत्रिम अभाव सिर्जना गर्ने, ग्यास लुकाउने वा कालोबजारी गर्ने जोसुकैमाथि कानून अनुसार कारबाही गरिने चेतावनी दिँदै आएको छ। साथै बजारको बढ्दो मागलाई मध्यनजर गर्दै आपूर्ति थप वृद्धि गर्ने तयारी पनि भइरहेको जनाएको छ। तर सरकार र निगमले पर्याप्त ग्यास रहेको दावी गरिरहे पनि सर्वसाधारण भने सहज रूपमा ग्यास नपाउँदा सास्ती खेपिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
अब ग्लोबल भोइस। सरकारले खाना पकाउने एलपी ग्यास भरी सिलिन्डर बजारमा पठाउन थालेको 2 साता नबित्दै काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लामा उपभोक्ताले ग्यास अभावको सामना गर्नु परेको छ। ग्यास नपाएपछि सर्वसाधारण नागरिक डिलर र सप्लायर्सकोमै पुगेर खाली सिलिन्डर लाइनमा राख्न बाध्य भएका छन्। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, तपाईँले सहज रूपमै एलपी ग्यास पाउनु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
ग्यासको अभाव त अभावै छ। मैले पनि घरमा पनि मेरो घरतिर पनि सर्टेज छ। मैले पनि त्यो सिलिन्डर पसलमा दिएको छ, तर आउँछ आउँछ हुन्छ, तर धेरै टाइम भइसक्यो, लगभग एक हप्ता जति भइसक्यो, अहिलेसम्म ग्यास पाएको छैन कि। मैले पनि म लाइन चाहिँ बसेको छैन, आधा आधा सिलिन्डर थियो। मलाई महिनामा दुईवटा चाहिन्छ खानासाना बनाउनलाई, बिहान बेलुका। समस्या भएको छ नि, धेरै समस्या भएको छ नि, लागु त गर्नुपर्ने हो हुन त है।
बजारको अवस्था अस्ति भर्खर म एकचोटि बाहिर बजारमा निक्लेको थिएँ। बजारमा चाहिँ यसो बजारमा घुम्दाखेरि चाहिँ यो खाद्यान्नदेखि लिएर ग्यासहरू सबै अहिले चाहिँ सर्टेज हुन आँटेको छ है भाइ मलाई भनेको थियो पसलको साहुजीले। अनि त्यही देखेर अब चाहिँ सर्टेज हुन आँटेछ है भन्ने थाहा भयो।
यो हामीलाई त मैले यो अघि नै भने पहिले ल्यायो हुनाले छैन, यस अभाव हुन्छ भने नै नहुँदै हल्ला नहुँदै यो के अरे युद्धभन्दा अगाडि नै अब टोल टोलमा चाहिँ पुरै उसो अभाव छ। समस्या त छ, अब लाने पहुँच हुने लगिरहेछन्, नहुने चिच्याइरहेछन्, पाइरहेछन्।
बजारमा हाहाकार छ होइन। तपाईँ देख्नुहुन्छ टेकुमा नेसनल आइएलएमको डिपोमा बिक्रीमा लाइनमा 1 किलोमिटर लाइन लागेका छन्। बालाजी ग्यास इन्डस्ट्रीको उद्योगमा पनि त्यतिकै लाइन लागेका छन्, ग्यास पाएको छैन भनेर दौडिरहेका छन्। तर अब ग्यास फेरि सबै घरमा बलिराखेकै छ, भात खान पाइएको छैन कसैले भनेका छैनन्, भान्सा पाकेन भनेका छैनन् भान्सा होइन। तर ग्यास चाहिँ अभाव छ बजारमा। तर यो कृत्रिम अभाव हो कि अब अभावै हो चाहिँ भन्न सकिन्न होइन। गभर्मेन्टले अब राम्रोसँग यसलाई गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो होइन, त्यही हो।
यसले गर्दा हामीले अब नामहरू फर्स्टैमा टिपाएर राख्नुपर्छ अनि कसैले एक महिनापछि भन्नुहुन्छ, कसैले अब थुप्रो टाइम लगाएर बल्ल बल्ल आधी ग्यास ल्याइदिनुहुन्छ। यस्तै अभाव भएको छ। हामी परेन तर हाम्रो अभिभावकहरू लाइन बस्नु परेको छ।
ग्यास अभाव, कालोबजारी र मूल्यवृद्धि, यो विषयमा मानव अधिकारकर्मी र उपभोक्ता अधिकारकर्मी समेत रहनुभएका माधव तिमल सिन्हासँग थप कुराकानी गर्नेछौँ। त्यसका लागि अब हामी स्टुडियो वानतर्फ जोडिन्छौँ।
ग्यास अभाव मात्रै होइन, बजारमा महँगीको मार छ। हरियो परियो तरकारीदेखि सागसब्जी, फलफुल सँगसँगै खाद्यान्नको मूल्य अचाक्ली बढ्दा उपभोक्ता मारमा रहेका छन्। हामी उपभोक्ताले झेलिरहेको महँगीको मार र ग्यास अभावबारे कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकारकर्मी माधव तिमल्सिना। स्वागत छ यहाँलाई। मैले अघि पृष्ठभूमिमा भने यति बेला चाहिँ बालेन सरकार अरूभन्दा जनताका निम्ति राहत र सहुलियतको एउटा सुविधा दिने भनिएको अवस्था थियो, तर बजारमा ग्यासकै अभाव छ। तरकारीदेखि फलफुलसम्म खाद्यान्नसम्म चाहिँ अचाक्ली मूल्य हुँदा उपभोक्ता मारमा छन्। तपाईँ अधिकारकर्मीको नाताले यसलाई कसरी हेरिरहनु भएको छ?
धन्यवाद। विशेष गरी बालेन सरकार भन्दा नेपाल सरकार भनौँ। नेपाल सरकारले उपभोक्ता हितका लागि, सहज आपूर्तिका लागि, स्वच्छ बजारका लागि, अस्वाभाविक र कृत्रिम मूल्यवृद्धि नियन्त्रण गर्नका लागि उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोक्ने प्रक्रिया रोक्नको निमित्त बजारमा नेपालको संविधान 2072 को धारा 44 ले प्रत्याभूत गरेको मौलिक अधिकारलाई संरक्षण गर्नको निमित्त एउटा नागरिक, एउटा उपभोक्ता, एउटा जनता, जे जे भनौँ हामीले बजार गएर घर फर्कँदा म लुटिएको छैन, म ठगिएको छैन भनेर निराश भएर फर्किनुपर्ने अवस्था अन्त्य गर्नको निमित्त विगतमा जुन किसिमको समस्या थियो, विगतमा हामीले जे जे कुराहरू नेपाल सरकारलाई भन्थ्यौँ आपूर्ति सहज गर्नको निमित्त, बजारमा भएको अराजकतालाई अन्त्य गर्नको निमित्त कमसे कम दुःखले मेहनतले आर्जन गरेको हुँदा खाने वर्ग, जो बिहान बेलुका दिनभरि मजदुर गरेर बिहान बेलुका परिवारको पेट पाल्ने व्यक्तिहरू छन्, उनीहरूलाई बाँच्नको निमित्त, उनीहरू बाँचाउनको निमित्त तरकारी, फलफुल, माछा मासु, खाद्यान्न, लत्ता कपडा, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी जो नागरिकको जीवनसँग जोडिएको अत्यावश्यक वस्तु र सेवाहरू छन्, तिनीहरूको मूल्य, गुणस्तर र नापतौलमा एकरूपता कायम गर्दै बजारमा हुने सबै खालका विभेद अन्त्य गर्नको निमित्त यो चाहिँ नेपाल सरकारको प्रमुख प्राथमिकताको विषय पर्नुपर्छ भन्दा भन्दै पनि त्यो हिजो पनि परेन, आज पनि परेन। सानो उदाहरण दिन चाहन्छु तपाईँलाई म। यो साउनको महिना विशेष गरी धार्मिक हिसाबले पनि त्यसको माग र आपूर्ति माग कम हुन्छ।
बोलबम यात्रा
यही बेलामा के गर्यो भन्दा विभिन्न प्रकारको वस्तुको नबढाउनु पर्ने वस्तुका मूल्यहरू बढिरहेको अवस्था छ। किन बढ्यो? कारण केही पनि छैन। हिजोको दिनमा अमेरिका र इरान युद्धको कुरा गीत गाइन्थ्यो, त्यो युद्ध पनि शान्त भएको अवस्था छ। त्यस कारणले पहिला के हो भने म प्राइभेट सेक्टरलाई भन्दा सरकारलाई भन्न चाहन्छु। विशेष गरी नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा भारी मात्रामा कच्चा तेलको मूल्य घटिरहेको छ, तर हामी कहाँ हिजो डिजेल पेट्रोलको मूल्य बढाइरहेको अवस्था छ। कमसेकम सरकारले डिजेलको मूल्य घटाउँदै गर्दा समग्र ढुवानी भाडा घटाउने, सार्वजनिक यातायातका भाडाहरू घटाउने, त्यसले गर्दा नागरिकको जीवनमा केही न केही किसिमको सकारात्मक पक्ष पर्नुपर्ने यति कुरा त तपाईँले टिभीमा गएर उठान गर्नुपर्ने, मैले बोलिदिनु पर्ने, कसैले लेख्नुपर्ने विषय हो र
जस्तै होइन, जस्तै विगतमा गलत भयो, उपभोक्ता अर्थात् जनताको पक्षमा सरकारले काम गरेन, नेताले काम गरेन भन्ने प्रश्न उठ्थ्यो।
गरेन हो।
त्यही प्रश्न उठाएर सत्तामा आएको राजनीतिक दलले झन् व्यवस्था गरिरहेछ, नदेखे झैँ गरिरहेछ त।
झन् बढी व्यवस्था होइन, झन् बढी प्रश्न, यो आरोप प्रत्यारोप होइन, झन् बढी प्रश्नहरू देखिएको अवस्था छ। किन भन्नु होला भने जति कुरा गरे पनि म अधिकारकर्मीको रूपमा विगत 15 वर्षभन्दा बढी स्वच्छ बजारको अभियन्ताको रूपमा मूल्यका विषयमा, गुणस्तरका विषयमा बहस पैरवी गर्दै, यही विषयमा अध्ययन गर्दै, यही विषयमा निरन्तर लागेका व्यक्तिहरूबाट दिएका सुझावलाई त लिन सक्नु पऱ्यो नि त। अहिले खास गरी तपाईँ मैले जोड्न चाहेको कुरा के भन्दा मूल्य बढ्नुपर्ने कुनै आधारै छैन। किन भन्नु भने त्यस्तो किसिमको प्राकृतिक विपत्ति पनि परेको छैन, कुनै पनि किसिमको अवरोध पनि छैन, अन्तर्राष्ट्रिय युद्धहरू पनि सबै शान्त भइसकेको अवस्था छ। अहिले त हामीले आजको दिनमा झेल्नु परेको म भन्दैछु, त्यही जोड्न खोजेँ भने आज यस्तो झरी हिजो र आज कुरा गर्नुहुन्छ भने हजारौँ नागरिकहरू चाहिँ पानीमा हिलोमा पौडी खेलेर एक सिलिन्डर ग्यासको लागि लडाइँ लड्नु परेको छ।
जस्तै यो ग्यास अभाव चाहिँ जस्तै मूल्य वृद्धि एकातिर
निगमका अधिकारीहरू र चाहिँ सरकारका मन्त्रालयका मान्छेहरू उपभोक्ताका कारणले गर्दा मूल्य बढ्यो भनेर जुन किसिमको वक्तव्य दिएका छन् त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। किन भन्नु भने एउटा यो उपत्यकाका विभिन्न ठाउँमा बस्ने व्यक्तिहरू यो झरीमा लड्दै भिज्दै एक सिलिन्डर ग्यासको लागि कोही पनि रहरले गएको छैन। घरमा ग्यास भइभइकन होल्ड गर्नको कोही पनि गएको छैन। ऊ बाध्यात्मक अवस्थामा घर नजिकको डिपोमा दसौँ पटक गएर ग्यास नपाइसकेपछि उसको भान्सा नबलेर ग्यास लिन गएको छ। तर आफ्ना कमी कमजोरी, आफ्ना व्यवस्थापकीय क्षमताहरू, आफ्ना चाहिँ आफूले निभाउनु पर्ने भूमिका निर्वाह गर्न नसक्ने अनि दोष जनतालाई दिएर के भनिएको छ भन्दा उपभोक्ताका कारणले गर्दाखेरि मूल्य बढेको छ, सरी आपूर्ति असहज भयो, आपूर्ति असहज भयो भनेर जुन किसिमको नागरिकमाथि ब्लेम लगाउने काम गरेको छ, म पुनः त्यस्ता व्यक्तिहरूप्रति खेद व्यक्त गर्न चाहन्छु।
अभाव भयो, हिजो नेताप्रति कर्मचारीप्रति ब्लेम लाउने व्यक्तिहरू सत्तामा छन्।
किन भन्नु होला भने आज आफ्ना असक्षमता लुकाउने, आफ्ना व्यवस्थापकीय क्षमता कमजोर गर्ने, जब 7.1 केजीको सिलिन्डरबाट 14.1 केजीको फुल सिलिन्डर जाँदै गर्दा त्यो बिचको अवधिमा जुन किसिमको चाहिँ त्यो बिचको अवधिमा जसरी आपूर्ति सहज गर्नको त पिँढीहरू बढाउनु पर्ने थियो, त्यो काम निगमले गर्नु पर्दैन। आजको दिनमा त सरकार भनेको निगम हो नि त, किनकि बजारमा भएका करोडौँ सिलिन्डरको जिम्मेवारी उसले लिन सक्नु पऱ्यो नि त। यहाँ सिलिन्डर बेच्ने खेल भइरहेको हो कि आपूर्ति असहज बनाएर बढी मूल्य लिने खेल भइरहेको हो कि आज ग्यास थिएन भने मेरो घर नजिकको डिलरमा चाहिँ डिपोमा ग्यास नपाउने, उद्योगमा गएको थिएँ ग्यास पाइने, टेकुमा गए ग्यास पाइने, त्यो टेकुमा बाँडेको ग्यास नजिकको चाहिँ नागरिकको नजिकको चाहिँ डिपोमा किन दिन सकेन? त्यहाँ गएर पाउने ग्यास त त्यो डिपोमा गएर दिनु पर्दैन। एउटा सिलिन्डर लिनको निमित्त
भन्नाले सरकारले नै
पठाओ बुक गरेर म जोड्दैछु, पठाओ बुक गरेर 500 रुपियाँ खर्च गरेर जानु परेको छ, 1000 खर्च गरेर ट्याक्सीमा लिन एक सिलिन्डर ग्यासले ग्यासको मूल्य बराबरको चाहिँ अर्को खर्च गरेर नागरिक जानु परेको छ, अझ नागरिकलाई दोष दिएर उम्किने। त्यस कारणले यसतर्फ राज्यका सबै निकाय जिम्मेवार बन्नुपर्छ, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय जिम्मेवार बन्नुपर्छ, तालुक मन्त्रालय उद्योग वाणिज्य आपूर्ति मन्त्रालय हो। त्यस कारणले किन ग्यासमा पटक पटक यो समस्या भइरहेको छ, किन यो यस्तो किसिमको पेट्रोलियम पदार्थमा यो खेल भइरहेको छ, खेलमाथि झेल भइरहेको छ भनेर प्रधानमन्त्री कार्यालयले पनि हस्तक्षेप गराएर पेट्रोलियम ऐन बिना चलेको कारणले गर्दाखेरि हामी कहाँ खरबौँको व्यापार गर्ने, पेट्रोलियम ऐन नल्याउने, यति लामो समयसम्म सिलिन्डरको विषयमा कुरा उठेको छ। तपाईँ कहाँ भएको सिलिन्डर, तपाईँ कहाँ आज कहाँ जम्मा भयो चारवटा सिलिन्डर, तपाईँले धौटी राखेर सिलिन्डरको पैसा पाउनुहुन्छ? तपाईँ पाउनुहुन्न। भनिसकेपछि यसरी नागरिकलाई प्रताडित गर्ने, नागरिकलाई प्रोत्साहन दिने, नागरिकलाई पीडा दिने, अनि त्यही नागरिकलाई दोष दिने, उपभोक्ताले गर्दाखेरि चाहिँ अभाव भयो भन्ने
जस्तै यो ग्यास सिलिन्डरको कुरा मात्रै होइन, यहाँ फलफुल केराकै कुरा गरौँ, स्याउको कुरा गरौँ, हरियो तरकारीको कुरा गरौँ, किसानले केही रुपियाँ पाउँछ, बजारमा एकदमै महँगी छ।
सबै कुरा मैले जोड्न खोजेको अहिलेको रिसेन्ट कुरा 1800को चामल म जोड्दैछु तपाईँलाई, पाउँदैन किसानले मूल्य पाएको छैन। तपाईँ हिजो केराको कुरा गर्नुहुन्छ भने किसानले 10 रुपियाँ पनि प्राप्त नगरेको, किसान 80 रुपियाँ पनि प्राप्त नगरेको केराको मूल्य 350-400 आज पनि जनताले तिर्नु परेको अवस्था छ। तपाईँ जब सरकारले अब बर्ड फ्लू नियन्त्रण भयो भने त्यो अन्डाको मूल्य त बढ्दै गइरहेको अवस्था छ, हिजो त्यही पाइरहेको, त्यहीमा लागत उठिरहेको थियो भनिसकेपछि तपाईँ 1800 2000को चामल 2400-2500 पुगिसकेको अवस्था छ। 100 रुपियाँभन्दा कमको तरकारी प्राप्त गर्न सकिने अवस्था छैन। हो, जो उत्पादन गर्ने किसान छ उसले आफ्नो दुःखले मेहनतले गरेको मूल्य प्राप्त गर्न सकेको छ कि छैन भनेर न त्यो पालिकाले हेरेको छ, न त्यही प्रदेश सरकारले हेरेको छ, न सङ्घीय सरकारले हेरेको छ। भनेपछि नेपाल सरकारसँग जबसम्म अत्यावश्यक वस्तुहरूको मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने संयन्त्र स्थायी हुँदैन र तबसम्म उपभोक्ता संरक्षण ऐन 2075लाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकिँदैन। र त्यही तहको सरकारमा, सङ्घीय सरकार मात्रै भन्दिनँ, संविधानको अनुसूची 6ले यो सङ्घ प्रदेश र स्थानीय सरकारको साझा अधिकार भनेर उपभोक्ताको अधिकार दिइसकेलाई भनिसकेको अवस्थामा सबैको आफ्नो दायित्व हुन्छ, सबैको आफ्नो आफ्नो भूमिका हुन्छ, सबै आफ्नो भूमिका पन्छिने। उही सर्प देख्यो भने दुला बाहिर आओस्, सर्प देखेन भने भित्र हात भए जस्तो किसिमको गरेर त अधिकार स्थापित हुन सक्दैन। त्यस कारणले एउटा म माधव तिमिल्सिना कुनै एउटा चाहिँ संस्थागत रूपमा, व्यक्तिगत रूपमा यो प्रतिनिधित्व गरेर बोलेको कुरा होइन, किनकि यो लगभग लगभग स्वदेशी र विदेशी गरेर 2.75 करोड नेपाली उपभोक्ता बसेका सबै नागरिकले मूल्य तिरेअनुसार गुणस्तर, परिमाण र शुद्धता प्राप्त गर्ने अधिकार त नागरिकको छैन र छ नि त तपाईँ।
भर्खरै भर्खरै वाणिज्य विभागले चाहिँ केही सामग्री ल्याएको छ, तेलदेखि हरेक खाद्यान्न हरेक चाहिँ डुप्लिकेट छ।
अनि त्यो अब त्यसलाई म दुईवटा एङ्गलबाट हेर्छु। अब कसलाई डुप्लिकेट भन्ने, कसलाई चाहिँ यहाँ सकल भन्ने, कसलाई नकल भन्ने भन्दा पनि मुख्य कुरा जबसम्म हामीले स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त प्रभावकारी र पारदर्शी अनुगमन गर्न सक्दैनौँ, राम्रा गर्ने व्यक्तिहरूलाई पुरस्कृत गर्ने, नराम्रा गर्नेलाई दण्डित गर्न सक्दैनौँ, बजार अनुगमन र नियमनलाई राजस्वमुखी भन्दा जनमुखी, तपाईँ आफै भन्नुहोस् न, तपाईँ र म आफै आजभन्दा करिब
भनेपछि 2-3 लाख जरिवाना गर्ने होइन कि जनतालाई सेवा दिने तरिकाले राज्य जानु पर्यो।
तपाईँ र म नै आजभन्दा करिब 5-7 वर्ष अगाडिबाट यही विषय हामी बहस गरिरहेका छौँ। तपाईँ र म हामीले परिकल्पना गरौँ, सुध्रेको छ बजार, बजारमा कुनै कुरा सुध्रेको महसुस गर्न पाउनु भएको छ?
त्यही त
छैन। त्यस कारण के भन्नु भने अब हामी सुधारात्मक भने मात्रै हुँदैन, जसले गल्ती गरेको छ, जसले भन्ने दण्डात्मक गर्नु पर्यो। त कानुनले भनेको छ 3 लाख जरिमाना गरिदिने, अरबौँ रुपियाँ छुट मिसआउट गर्दा पनि लुट्दाखेरि पनि जुन किसिमको छुट दिने काम गरेका छौँ त्यो न्यायोचित छैन। त्यस कारणले भोलिका दिनमा त्यो गल्ती गरेका व्यक्तिहरू आफ्नो अपराध कर्ममा नआउने गरी, हामी कहाँ वैज्ञानिक तथ्याङ्क छैन, माग कति हो, आपूर्ति कति हो, कति उत्पादन भइरहेको छ, कुन समयमा के आयात गर्नुपर्ने, केही पनि तथ्याङ्क छैन। हामी सबै कुरा के गर्छौँ, अन्धाधुन्द गरिरहेका छौँ। त्यस कारणले मैले आग्रह गर्न चाहेको कुरा के भनेर भने अहिलेका हाम्रा संयन्त्रहरूले गरेका अनुगमन पूर्ण रूपमा असफल भइसके। यो संयन्त्रले अनुगमन नियमन गरेर बजारलाई स्वच्छ प्रतिस्पर्धा कायम गर्न सक्दैन, उपभोक्ता मैत्री कायम गर्न सक्दैन, स्वच्छ व्यवसाय गर्ने व्यवसाय पनि टिक्न सक्दैन, किनकि सबै बजारमा त अखडा तस्करको भइसकेको छ। कसलाई नक्कली मान्नुहुन्छ, कसलाई नक्कली मान्नुहुन्छ।
बिचौलिया।
नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गराएर आयातमा पुनः प्रतिबन्धित गरेका वस्तुहरू त खुला खुला पाइन्छ त, कसले भनिदिनु पर्ने कुरा हो? त्यो सकली नक्कली त त्यही कुरा खाइरहेका छौँ, त्यही कुरा प्राप्त गरिरहेको छ। त्यस कारणले यो सबै कुराको मूल्यको मापदण्ड, गुणस्तरको मापदण्ड, नियमनको मापदण्ड, उपभोक्ता नीति, बजार नीति, आपूर्ति नीति, सबै कुरा के त नीतिगत तहमा
जस्तै यो सबै भनिरहँदा गर्ने त राज्यले हो नि, उयो प्रधानमन्त्री, मन्त्री, कर्मचारी, यो सरकारका संयन्त्रको कुरा आउँछ।
राज्यले हो, सरकार प्रधानमन्त्रीले गर्ने होइन, यो मन्त्रीले पनि गर्ने होइन, संयन्त्र छ, संयन्त्र छ। बजार अनुगमन नियमन गर्नका लागि क्षेत्रगत रूपमा धेरै निकायहरू छन्, त्यो निकायहरूलाई स्रोत साधन जनशक्ति दिनु पऱ्यो नि त।
जिल्ला प्रशासन कार्यालय, वाणिज्य विभाग, स्थानीय सरकार,
मैले कसैको सुन्नु न, मैले कसैको पक्षपात गर्न खोजेन। तपाईँ यति लामो समयसम्म नेपाल गुणस्तर नापतोल विभाग जेनजी आन्दोलन पश्चात जलेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, लथालिङ्ग खण्डहर छ, लथालिङ्ग छ।
खण्डहर छ, बनाइएकै छैन।
भनेपछि महत्त्व बुझ्नु पऱ्यो। खाद्य प्रविधि गुणस्तर विभाग, औषधि व्यवस्था विभाग, कृषि, पशु, स्वास्थ्य, शिक्षा, वाणिज्य आपूर्ति, जिल्ला प्रशासन कार्यालय, गुणस्तर नापतोल विभाग जस्ता निकायहरूलाई स्रोत साधन, जनशक्ति र प्रविधि र प्राविधिक मैत्री बनाउने काम त गर्ने त सरकारले नीतिगत तहमा गर्ने कुरा हो। त्यसपछि चाहिने नीति नियम कानुनलाई समय सापेक्ष परिमार्जन गर्ने, सार्थक कानुन कार्यान्वयन गर्नको निमित्त संयन्त्रहरू चाहिँ मजबुत बनाइदिने काम गर्ने काम त राज्यले हो।
यति धेरै अध्यादेश आछन्, कानुन फास्ट ट्र्याकमा ल्याउँछौँ, सेवा सुविधा दिन्छौँ भनिरहेछन्, तर उपभोक्ता अधिकारमा मतलब छैन।
हो आइरहेका छन्। तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँ यहाँ सुनौ न, अहिले मन्त्रीज्यूहरूलाई सचिवलाई सोकिराख्नको निमित्त मन्त्रीका चाहिँ दर्जनौँ होइन कि 3 दर्जनभन्दा बढी सल्लाहकार राख्नको निमित्त सबैलाई चासो छ, तातो भइरहेको छ, उहाँहरूलाई एकदमै त्यो चाहिँ रमाइलो अझै गरौँ भइरहेको छ।
रमाइलो।
तर हुँदा खाने भुइँ मान्छेका निमित्त तरकारी महँगिएको, चामल महँगिएको, विषाक्त भएको, विषादीको मात्रा उच्च प्रयोग गरिएको, विभिन्न प्रकारका अत्यावश्यक वस्तुहरूको मूल्य वृद्धिहरू भइरहेको, अत्यावश्यक किसिमका औषधिहरू बजारमा प्राप्त गर्न नसकेको, सामान्य रोगको उपचार गर्नको निमित्त नागरिक प्रताडित बन्नु परेको, सामान्य एउटा व्यक्तिले गएर चाहिँ उपचार गर्न नसकेको, सार्वजनिक यातायातहरू नसुध्रिएको, जार बोतलका पानीहरू, दुध, तरकारी, फलफुल, माछा मासुमा जुन किसिमको गुणस्तरमा प्रश्न उठेको त्यो गुणस्तरलाई निदान गर्नको निमित्त अत्याधुनिक प्रयोगशाला स्थापना गर्दै भनौँ न निरोगी र स्वस्थ र समृद्ध नागरिक बनाउनको निमित्त पहल कदमीको विषयमा तपाईँले संसदमा बहस सुन्नुभएको छ? न सत्तापक्ष न प्रतिपक्ष, सबलाई के हो त? आफ्नै डम्बु, आफ्नै सोकी, आफ्नै
मान्छे भुइँ मान्छे भन्दा हुने खाने वर्गको पक्ष पोषणमा सरकार लाग्यो, नेता लागे, त्यही हो।
हो। हुने खाने वर्गको पछि राज्य हिजो पनि थियो, आज पनि छ। राज्य जहिले पनि के हुँदो रहेछ भन्दा हुँदा खाने वर्गको राज्य हुँदो रहेछ, हुने खाने वर्गको, हुँदा खाने वर्गको हुँदो रहेछ। जो बिहान बेलुका मजदुरी गरेर जाँदै गर्दा चामल महँगीको कुरा, त्यसले खाने त्यो सामान्य जिरा मसिन चामल महँगीको कुरा, तरकारी महँगीको कुरा, तरकारी महँगीको मात्रै कुरा भएन, त्यो तरकारीको गुणस्तरको प्रश्नको विषयमा कसरी बेचिएको छ, कहाँ बेचिएको छ भन्ने यावत विषयमा के हो भन्नु भने यो बहस गर्ने दायित्व सत्तापक्ष, सरकार, विपक्ष जो जो भने पनि हो जानुपर्ने हो।
संसदबाटै बहस गरेर नीतिगत समाधानतर्फ लाग्नु पर्यो भने हस् हस् यो महत्त्वपूर्ण
त्यस कारणले यो नीतिगत बहस भएको छैन। त्यस कारणले के हो भने जबसम्म यो देशका सबै प्रबुद्ध वर्गहरू, राजनीतिक पार्टीहरू, सञ्चार जगत, बुद्धिजीवी, नागरिक समाजका अगुवाहरू सबै मिलेर के हो त उपभोक्ता अधिकार हामी विभिन्न तह तब्कामा छरिएर रहे पनि, विभिन्न जात, धर्म, लिङ्ग, पेसा, व्यवसायमा छरिए पनि म उपभोक्ता हो। मैले संविधानले प्रदत्त गरेको मौलिक अधिकार, मूल्य, गुणस्तर र नापतोल चाहिँ ठिक हुनुपर्छ।
उपभोक्ता अधिकारका निम्ति एकताबद्ध हुनु पर्यो।
मैले मूल्य तिरेर रोग किन्ने होइन है, मैले पैसा तिरेर मिहिनेतले आर्जन गरेको पैसा नोक्सान दिनु हुँदैन भन्ने किसिमको एउटा अभियान नचलाएसम्म बजार अत्यन्त काहिलाग्दो भएको छ। न सही उपभोक्ता न सही व्यवसाय बच्न सक्ने अवस्था छैन। त्यस कारणले यो सामूहिक प्रतिबद्धता हो, सामूहिक अधिकार हो भन्ने किसिमको भावना जगाउन अति आवश्यक छ।
हस् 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 धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि यो महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण संवादको लागि बोलाइदिनु भयो।
हस् यो महत्त्वपूर्ण।
यो बेलुकाको समयमा आम नागरिक समक्ष आफ्ना कुरा राख्ने अवसर प्राप्त गरेँ, त्यसको लागि तपाईँलाई र ग्लोबल टेलिभिजन परिवारलाई आभार व्यक्त।